अन्डरस्ट्यान्डिङले मेरो दाईको मुटु रोग चलाएको थियो। मुटु रोग हुँदाखेरि दाईलाई उपचार गर्न, दाई तपाईँको ऋण नकाट्नु, यही एकै सबै गर्नु भनेको हुनाले त्यो अन्डरस्ट्यान्डिङमा गरेको, जुन अहिले हेमाजीले यहाँ फोनमा भनिसक्नुभयो, एक सुका नराखिकन तपाईँले दिइसक्नुभयो। तपाईँप्रति बरु उल्टै तपाईँलाई म सहयोग गर्न चाहन्थेँ, के गर्नु मसँग छैन भन्नुभयो। मैले भनेको उहाँलाई उल्टै बरु तपाईँलाई म तपाईँको मलाई दरगाह नलागोस्, मैले तपाईँलाई 5,000 उल्टै गर्छु भन्दा पनि होइन होइन त्यसो नगरौँ भन्नुभयो। यस्तो पुन्य गौतमले जिन्दगीमा हेमा बहिनीलाई, आखिर हेमा बहिनीको बारेमा पनि यहाँ फ्रड आपराधिक दिमाग भएकाहरूले अनावश्यक हल्ला चलाएको त तपाईँहरूले बुझ्नुभयो। हेमा जस्तो एउटा महान नारी, एउटा सङ्घर्षशील नारीको विषयमा पनि हामीले पोजिटिभ सोच्नुपर्छ। म यही भन्न चाहन्छु हेमाजीको बारेमा। आखिर तपाईँहरूलाई पनि त क्लियर भयो नि त, हेमाजीले आफ्नै मुखले तपाईँहरू सामु भन्नुभयो नि त, तपाईँले दाई एक पैसा नराखिकन सबै पैसा चुक्ता गर्नुभयो। फेरि मेरो अस्ति बनेको भिडियो पनि त यहाँ छ नि त, साक्षी छ नि होइन, तपाईँहरूले हेरिहाल्नु भएको छ। अब कुनै कन्फ्युजन नरहोस् भनेर मैले युट्युबमा उसमा पनि हालेको छ, युट्युबमा पनि राखिसकेका रहेछ, फेसबुकमा पनि छ होइन।
लाइभमा पनि हेरेको थियौँ हामीले तपाईँले दिएको। फेसबुकमा पनि हेरेको थियौँ लाइभ तपाईँले गरेको।
त्यसकारण यहाँ 15,000 मैले सबै पैसा क्लियर चुक्ता गरेको सबै छ नि त होइन।
ए ए अँ
त्यो मैले खिचिदिएको हो त्यो दिन।
हो,
ओके, भनेपछि उहाँको पैसा जति थियो आएको पैसा सबै तपाईँले हेमाजीलाई।
अनि त्यसमा कुनै मैले यो प्रदर्शन गर्न भनेकै होइन, सन्दर्भवश भनेको, नखिच्दा पनि भइहाल्छ होइन, यो खिच्नु जरुरी नै छैन। म त पुन्य गौतम हिसाब किताबमा एक एक सुकामा यति पारदर्शी छ भन्न खोजेको कि यसबाट प्रमाण मिल्छ तपाईँहरूलाई।
जुन कुराहरू पछिल्लो समय आइरहेका यी सब कुराहरू चाहिँ पुन्य गौतमले यसरी होइन
झुटो हुन्।
होइन, त्यो सबै हावादारी हो भन्ने कुरो प्रमाणित भइसक्यो नि त, त्यसमा केही कन्फ्युजनै गर्नु पर्दैन।
पैसा।
किनभने पुन्य गौतमले बरु आफ्नो खेतीबाट आएको ऋण गरेर पचासौँ हजार रुपियाँ गरिबको लागि सहयोग गरेको कुरा प्रमाणित छ। त्यसकारण साथीहरूले पनि मलाई बहुत दुःख लागेको छ। मैले कसैको पनि एक सुका लिन्न। यो देशमा जसले आफ्नो गोजीको खर्च गरेर गरिबको सेवा गर्छ उसलाई चाहिँ यस्तो उल्टै अनावश्यक लान्छना नलागोस् भन्ने मेरो मनसा आयो। अन्डरस्ट्यान्डिङले मेरो दाईको मुटु रोग चलाएको थियो। मुटु रोग हुँदाखेरि दाईलाई उपचार गर्न, दाई तपाईँको ऋण नकाट्नु, यही एकै सबै गर्नु भनेको हुनाले त्यो अन्डरस्ट्यान्डिङमा गरेको, जुन अहिले हेमाजीले यहाँ फोनमा भनिसक्नुभयो, एक सुका नराखिकन तपाईँले दिइसक्नुभयो। तपाईँप्रति बरु उल्टै तपाईँलाई म सहयोग गर्न चाहन्थेँ, के गर्नु मसँग छैन भन्नुभयो। मैले भनेको उहाँलाई उल्टै बरु तपाईँलाई म तपाईँको मलाई दरगाह नलागोस्, मैले तपाईँलाई 5,000 उल्टै गर्छु भन्दा पनि होइन होइन त्यसो नगरौँ भन्नुभयो। यस्तो पुन्य गौतमले जिन्दगीमा हेमा बहिनीलाई, आखिर हेमा बहिनीको बारेमा पनि यहाँ फ्रड आपराधिक दिमाग भएकाहरूले अनावश्यक हल्ला चलाएको त तपाईँहरूले बुझ्नुभयो। हेमा जस्तो एउटा महान नारी, एउटा सङ्घर्षशील नारीको विषयमा पनि हामीले पोजिटिभ सोच्नुपर्छ। म यही भन्न चाहन्छु हेमाजीको बारेमा। आखिर तपाईँहरूलाई पनि त क्लियर भयो नि त, हेमाजीले आफ्नै मुखले तपाईँहरू सामु भन्नुभयो नि त, तपाईँले दाई एक पैसा नराखिकन सबै पैसा चुक्ता गर्नुभयो। फेरि मेरो अस्ति बनेको भिडियो पनि त यहाँ छ नि त, साक्षी छ नि होइन, तपाईँहरूले हेरिहाल्नु भएको छ। अब कुनै कन्फ्युजन नरहोस् भनेर मैले युट्युबमा उसमा पनि हालेको छ, युट्युबमा पनि राखिसकेका रहेछ, फेसबुकमा पनि छ होइन।
लाइभमा पनि हेरेको थियौँ हामीले तपाईँले दिएको। फेसबुकमा पनि हेरेको थियौँ लाइभ तपाईँले गरेको।
त्यसकारण यहाँ 15,000 मैले सबै पैसा क्लियर चुक्ता गरेको सबै छ नि त होइन।
ए ए अँ
त्यो मैले खिचिदिएको हो त्यो दिन।
हो,
ओके, भनेपछि उहाँको पैसा जति थियो आएको पैसा सबै तपाईँले हेमाजीलाई।
अनि त्यसमा कुनै मैले यो प्रदर्शन गर्न भनेकै होइन, सन्दर्भवश भनेको, नखिच्दा पनि भइहाल्छ होइन, यो खिच्नु जरुरी नै छैन। म त पुन्य गौतम हिसाब किताबमा एक एक सुकामा यति पारदर्शी छ भन्न खोजेको कि यसबाट प्रमाण मिल्छ तपाईँहरूलाई।
जुन कुराहरू पछिल्लो समय आइरहेका यी सब कुराहरू चाहिँ पुन्य गौतमले यसरी होइन
झुटो हुन्।
होइन, त्यो सबै हावादारी हो भन्ने कुरो प्रमाणित भइसक्यो नि त, त्यसमा केही कन्फ्युजनै गर्नु पर्दैन।
पैसा।
किनभने पुन्य गौतमले बरु आफ्नो खेतीबाट आएको ऋण गरेर पचासौँ हजार रुपियाँ गरिबको लागि सहयोग गरेको कुरा प्रमाणित छ। त्यसकारण साथीहरूले पनि मलाई बहुत दुःख लागेको छ। मैले कसैको पनि एक सुका लिन्न। यो देशमा जसले आफ्नो गोजीको खर्च गरेर गरिबको सेवा गर्छ उसलाई चाहिँ यस्तो उल्टै अनावश्यक लान्छना नलागोस् भन्ने मेरो मनसा आयो। दिएको भए छुट्टै कुरो, नत्र त्यो नाथे 5000 को दरगाह म राख्दिनँ। मेरो मिसेसले सुन बेचेर मलाई सहयोग गरेकी छिन् होइन। तपाईँको त्यो 5000 जम्मा म राख्नु, तपाईँले मैले झन् दिइसके पैसा फिर्ता दिनु हुँदैन थियो के तपाईँले। मैले तपाईँलाई सारा
होइन, मैले तपाईँलाई अब बोलाउँदा जसले पनि प्रिय दाइ आइदिनु कुरा भन्छ, तर अहिले त भन्छन्, तर तपाईँसँग त जाने घुम्ने खर्चै हुँदैन। त्यो त मैले देखेको छु नि त, तपाईँको पकेटमा पैसै थिएन, आइज आइज नत्र भन्छन् पीडितले त उनीहरूले पुगेन न टिपिटी दिन सक्छन् न। मैले तपाईँलाई सुरु सुरुमा मेरोमा बोलाउँदा आउने पैसा हुँदैन थियो होला, कसैले रिस लागेर दाइ खाएको भनेर आउनुहुन्थ्यो, कहिले किनेर आउनुहुन्थ्यो। त्यो बुझेर मैले तपाईँसँग पनि खर्च हुँदैन है, अरू पीडितको लागि गइदिनलाई पनि खर्च गोजीमा पकेट हुँदैन, भाडा हुँदैन भनेर चाहिँ मैले जानेर दिएको दाइ। त्यो मैले मेरो
ए बहिनी तपाईँलाई पनि समस्या छ, कोठा भाडा तिर्नुपर्छ, बरु म आधी पेट खान्छु खान्न बहिनी, त्यो 5000 तपाईँले फिर्ता नगर्नु पर्थ्यो, नगर्नुहोस् के, म तपाईँलाई दिन्छु त्यो पैसा।
होइन, यो चाहिँ होइन पर्दैन दाइ, त्यो मैले आफैले सोचेको कुरा हो, त्यो मैले मेरो इच्छाले दिएको कुरा हो। त्यो मलाई फिर्ता दिनु पर्दैन है, मलाई चाहिँदैन। किनकि मेरो दाइ पनि साथी नै त्यही पैसाले अरूको पीडितको लागि किनिदिने होस् भनेर मैले दिएको दाइ त्यो पैसा।
यो तपाईँको महानता हो, तर तपाईँलाई म हेर्नुहोस् त्यो फिर्ता गर्न चाहन्थेँ, के गर्नु अब त्यो।
हुन्छ
हस्, तपाईँको दाइलाई अहिले अनावश्यक दुष्प्रचार गरेका छन् हेर्नुहोस्। आखिर पुन्य गौतम तपाईँलाई थाहा छ नि,
होइन, मलाई पुण्यजीको विषयमा धेरैजनाले बोलिदिनु पऱ्यो, बोलिदिनु पऱ्यो भन्नुभएको थियो। अब तपाईँले मलाई त्यो अमेरिकाबाट कता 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 इजरायलबाट आएको पैसा हो दुईवटा तपाईँले तपाईँले है बहिनी, म केही दिन ढिला हुन्छ है, मैले राखेको छ, मैले चलाएको छ, कतै खर्च गरेको छु, त्यो तपाईँलाई म फिर्ता गर्छु, केही दिन लाग्छ भनेर भाका राख्नु भएको थियो। त्यो कुरा भाका राखेको भन्दा अगाडि ल्याएर बुझाइसक्नुभयो।
मैले बुझाइसकेँ नि त तपाईँलाई, सुको सुको होइन,
त्योभन्दा अरू पैसा मलाई पैसा तपाईँले पाउनु भयो भने तपाईँ आएर पनि मलाई बुझाइसक्नुभयो। अब अरू भन्नु के
बुझाइसकेको छु नि त। अब तपाईँसँग एक सुको मैले नराखिकन बुझाएँ, तर पनि समाज यस्तो छ। म तपाईँसँग एक सुका म त्यो तपाईँलाई उल्टै हेर्नुहोस् बहिनी, समस्या पर्यो भने भन्नुहोस्, बरु पुन्य दाई खाँदैन, तपाईँलाई मद्दत गर्छ है बहिनी।
अब
हस्, ल त्यो समतातिर अन्त पनि कुरा गरौँला, तपाईँको बच्चालाई भर्ना गर्न म मद्दत गर्छु है त बहिनी। हस्, हुन्छ हुन्छ हेमा बहिनी, हुन्छ हेमा बहिनी, हस्, धन्यवाद हेमा श्रेष्ठ बहिनी, हस् हस्। दिएको भए छुट्टै कुरो, नत्र त्यो नाथे 5000 को दरगाह म राख्दिनँ। मेरो मिसेसले सुन बेचेर मलाई सहयोग गरेकी छिन् होइन। तपाईँको त्यो 5000 जम्मा म राख्नु, तपाईँले मैले झन् दिइसके पैसा फिर्ता दिनु हुँदैन थियो के तपाईँले। मैले तपाईँलाई सारा
होइन, मैले तपाईँलाई अब बोलाउँदा जसले पनि प्रिय दाइ आइदिनु कुरा भन्छ, तर अहिले त भन्छन्, तर तपाईँसँग त जाने घुम्ने खर्चै हुँदैन। त्यो त मैले देखेको छु नि त, तपाईँको पकेटमा पैसै थिएन, आइज आइज नत्र भन्छन् पीडितले त उनीहरूले पुगेन न टिपिटी दिन सक्छन् न। मैले तपाईँलाई सुरु सुरुमा मेरोमा बोलाउँदा आउने पैसा हुँदैन थियो होला, कसैले रिस लागेर दाइ खाएको भनेर आउनुहुन्थ्यो, कहिले किनेर आउनुहुन्थ्यो। त्यो बुझेर मैले तपाईँसँग पनि खर्च हुँदैन है, अरू पीडितको लागि गइदिनलाई पनि खर्च गोजीमा पकेट हुँदैन, भाडा हुँदैन भनेर चाहिँ मैले जानेर दिएको दाइ। त्यो मैले मेरो
ए बहिनी तपाईँलाई पनि समस्या छ, कोठा भाडा तिर्नुपर्छ, बरु म आधी पेट खान्छु खान्न बहिनी, त्यो 5000 तपाईँले फिर्ता नगर्नु पर्थ्यो, नगर्नुहोस् के, म तपाईँलाई दिन्छु त्यो पैसा।
होइन, यो चाहिँ होइन पर्दैन दाइ, त्यो मैले आफैले सोचेको कुरा हो, त्यो मैले मेरो इच्छाले दिएको कुरा हो। त्यो मलाई फिर्ता दिनु पर्दैन है, मलाई चाहिँदैन। किनकि मेरो दाइ पनि साथी नै त्यही पैसाले अरूको पीडितको लागि किनिदिने होस् भनेर मैले दिएको दाइ त्यो पैसा।
यो तपाईँको महानता हो, तर तपाईँलाई म हेर्नुहोस् त्यो फिर्ता गर्न चाहन्थेँ, के गर्नु अब त्यो।
हुन्छ
हस्, तपाईँको दाइलाई अहिले अनावश्यक दुष्प्रचार गरेका छन् हेर्नुहोस्। आखिर पुन्य गौतम तपाईँलाई थाहा छ नि,
होइन, मलाई पुण्यजीको विषयमा धेरैजनाले बोलिदिनु पऱ्यो, बोलिदिनु पऱ्यो भन्नुभएको थियो। अब तपाईँले मलाई त्यो अमेरिकाबाट कता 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 इजरायलबाट आएको पैसा हो दुईवटा तपाईँले है बहिनी, म केही दिन ढिला हुन्छ है, मैले राखेको छ, मैले चलाएको छ, कतै खर्च गरेको छु, त्यो तपाईँलाई म फिर्ता गर्छु, केही दिन लाग्छ भनेर भाका राख्नु भएको थियो। त्यो कुरा भाका राखेको भन्दा अगाडि ल्याएर बुझाइसक्नुभयो।
मैले बुझाइसकेँ नि त तपाईँलाई, सुको सुको होइन,
त्योभन्दा अरू पैसा मलाई पैसा तपाईँले पाउनु भयो भने तपाईँ आएर पनि मलाई बुझाइसक्नुभयो। अब अरू भन्नु के?
बुझाइसकेको छु नि त।
अब तपाईँसँग एक सुको मैले नराखिकन बुझाएँ, तर पनि समाज यस्तो छ। म तपाईँसँग एक सुका म त्यो तपाईँलाई उल्टै हेर्नुहोस् बहिनी, समस्या पर्यो भने भन्नुहोस्, बरु पुन्य दाई खाँदैन, तपाईँलाई मद्दत गर्छ है बहिनी।
अब समस्या त दाइ मैले भने म दाइ पुलिस यसपालि खर्चले भर्ना
हस् ल, त्यो समतातिर अन्त पनि कुरा गरौँला।
लगेर भर्ना भोलिबाट
तपाईँको बच्चालाई भर्ना गर्न म मद्दत गर्छु है त बहिनी।
टाइम आएको चाहिँ मलाई फेरि म स्कुल भर्ना काम।
हस्, हुन्छ हेमा बहिनी, हुन्छ हेमा बहिनी, हस्, धन्यवाद हेमा श्रेष्ठ बहिनी, हस्।